मैले वाचन गर्ने कविताको शीर्षक उज्यालो मसित भैदिए। घामका टुक्रा टुक्रामा मिसाएर केही पानीका थोपाहरू जिन्दगीलाई लिएर हिँडेकै हो जीवन भोगाईको मैदानमा, करेसामा, घरको आँगनमा। उज्यालोले पछ्याएकै थियो, टिप्नै नसकेपछि कहाँ बस्दो रहेछ र मुठीमा उज्यालो। गतिशीलताबाट बनेको क्यालेन्डरको एकपछि अर्को पानाहरूमा आफूलाई फटाउँदै गएपछि फाट्दै गयो नातिर जिन्दगी। नाप्नै नसकेपछि उज्यालोको रहस्य मलम हुन सक्थ्यो होला पीडामा लगाउने, सकिन्थ्यो होला लेख्न उपयोगी मानव ग्रन्थ। चढेर उज्यालोको भर्याङ छुन्थ्यो होला जीवनको सगरमाथा। माग्दै गरेको अलिकति उज्यालो मसित भइदिए। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।